जुन नयाँ दलहरू खोलिने क्रम छ, अजय एडवर्डले पनि नयाँ पार्टी खोल्ने भन्ने कुरा आइरहेछ, अनित थापाले 9 तारिक खोलिरहेको छ, अनि अन्य गठबन्धनको दलहरू त्रिपक्षीय वार्तै पर्खेर पनि बसिरहेको छ। यो चिजहरूलाई कसरी हेरिराख्नु भएको छ?
अब नयाँ दलहरू बन्ने त हिजो पनि मेरोमा अनित थापाको दल खोल्नेपट्टिको यहाँको गाउँले भाइहरू मलाई शुभकामना माग्नु आएको थियो, हो कि। हुन त एउटा राजनीतिक दलको आफ्नै अध्यक्ष भएर अर्को दललाई शुभकामना दिने कुरा त नमिल्नु पर्ने अघि, तर मैले एउटा राजनीतिक शिष्टाचार पनि हुनुपर्छ। नयाँ दल खोलिँदैछ र त्यसले राम्रो काम गर्यो भने राम्रै हो भनेर शुभकामना पनि दिएर पठाएँ। भोलि विमल गुरुङकोहरूमा आएर केही शुभकामना माग्यो भने म त दिइहाल्छु, अनि अजय एडवर्ड पनि आयो भने शुभकामना दिइहाल्छु। अब यति यो ग्रुपभित्रमा मैले देखेकोमा अलिकति सफा खालको र जनताको काम गरेर कुनै ओहदामा नबसिकन निक्लिनेमा एउटा राम्रो केटा देखेको छु अजय एडवर्डलाई, हो कि। तर अब राम्रो मान्छे राजनीतिमा कति सफल हुन्छ त्यो भन्न सकिँदैन, किनभने राजनीतिमा चाहिँ धेरै राम्राहरूलाई नराम्रो बनाइएको देखिएको छ। अब उसकै दलले उसलाई सबभन्दा नराम्रो बनाउने कोसिस गर्छ। पहिला कुरा त हिजोसम्म दाजु दाजु अझ एकदम जहाँसुकै अजय एडवर्ड थियो, आज ऊ निक्लेपछि चाहिँ कलङ्कित हुनुदेखि पार्टी बाँच्यो भन्ने खालको कुराहरू तिनीहरूले नै गर्नु थाल्यो। त यत्तिको त्यो एउटा नैतिकता नै छैन यहाँको राजनैतिक दलहरूमा, हो कि। र अब यो थुप्रै पार्टी बनिएको, पार्टी थुप्रै बनियोस् न, तर कुनै पनि पार्टी गोर्खाल्यान्डको विरोध गरेर बनिएको छ, यहाँको मुद्दाको विरोध गरेर बनिएको पार्टी हो भने सुर्ता गर्नुपर्ने। मुद्दालाई समर्थन गर्छु भनेर पार्टी बनिँदाखेरि फेरि के को त्यसमा हताशा, त्यहाँ त निराश हुने कुनै कारण छैन। एउटा कुरा चाहिँ हो कि अलग राज्यको माग अलगै छुट्याउँ, क्षेत्रीय समस्याहरूलाई अलगै छुट्याउँ। क्षेत्रीय समस्याहरूलाई अलगै छुट्याउँदा जति थुप्रो पार्टी भयो त्यति राम्रो, किनभने एउटा पार्टीको वर्चस्व भयो भने के हुन्छ भन्ने हामीले जिएनएलएफको टाइममा देख्यौँ अनि जिजिएमको टाइममा पनि देख्यौँ, हो कि। तर अब यो आन्दोलनलाई अगाडि बढाएर लाने कुरामा र अलग राज्यकै बारेमा वार्ता गर्नुपर्ने कुरामा चाहिँ हामीले देखेको छौँ सब एक हुनुपर्छ त भन्छन्, तर हरेक दलको नेताले आफ्नो दलको चाहिँ के गर्दा फाइदा हुन्छ भन्ने सोच्छन्। त्यो सोच्ने उनीहरूको धर्म पनि हो, राजनीतिक धर्म पनि हो त्यो त। तर जसरी मेघालयको इक्जाम्पल घरिघरि आउँछ, अल पार्टी लिडर्स कन्फरेन्स भइवरी उनीहरू गएर भारत सरकारलाई त्यो मेमोरेन्डम दिँदाखेरि मेघालय बनियो। यहाँ अल पार्टीको कुरा कति बेला आउँछ भने एउटा अलिकति बलियो पार्टीले अरूले मलाई सघाउँछ भन्ने देखाउनुको लागि मात्रै अल पार्टी गर्छ, अनि एउटा मिटिङ गरेर अलिकति अप्ठ्यारो कुरा निक्ल्यो भने च्याप्टर क्लोज भनिदिइहाल्छ, हो कि। गर्दा त्यो राजनैतिक संस्कृति नै छैन हाम्रोमा। र त्यो हिसाबले हेर्दाखेरि सायद एउटा ठुलो मागको लागि चाहिँ एक हुनु नसक्ने थुप्रै पार्टी चाहिँ घातक हुन्छ। तर क्षेत्रीय मागहरूलाई नै यदि हामीले समाधान गर्ने दिशामा हेऱ्यौँ भने चाहिँ मलाई त लाग्छ जति धेरै पार्टी त्यति नै राम्रो हो।
अजय एडवर्डको प्रसङ्ग आयो सर, अजय एडवर्डमा देख्नु भएको सम्भावनाहरू कस्तो हो भनेको, राजनीतिक सम्भावनाहरू?
अब अहिले त म अब त्यो ज्योतिष भएर केही भनिहाल्नु सक्दिनँ, किनभने मान्छे अनप्रेडिक्टेबल हुन्छ। हिजो उसको जय जयकार गर्नेहरू भोलि अर्कोतिरबाट अलिकति बेसी सहायता पायो, अब धेरै त गरिबै त छ, अलिकति धेरै सहयोग पायो भने उसको बदखुवाई गर्नु अलिकति पनि पछि हट्दैन, त्यो देखेको छु मैले। र त्यो हिसाबले हेर्दाखेरि अब यो गुडविल जुन चाहिँ छ उसको, यो गुडविल कति लामो रहनु सक्छ, उसले कतिको थाम्नु सक्छ, त्यो चाहिँ अब उसित कस्तो कस्तो मान्छेहरू जोडिन्छ र कुन खालको रणनीति बनाउन सक्छ उसले, जसले चाहिँ जनताको इमेजिनेसनलाई क्याप्चर गर्न सकोस् र यो मुभमेन्टलाई अगाडि लान सकोस्, त्यो माथि निर्भर गर्छ। अहिले चाहिँ माने कमसेकम नेगेटिभ चाहिँ केही पनि छैन उसमा, अरू जम्मै पार्टीहरू केही न केही नेगेटिभ लिएर आएका छन्।
अजय एडवर्डसित जोडिने कुरामा डाक्टर हर्कबहादुर छेत्री पनि सम्पर्कमा हुनुहुन्छ अजय एडवर्डसित?
होइन, त्यो त अब मेरो दुईजना मात्रै मान्छे रह्यो भने पनि जनआन्दोलन पार्टी भनेको हामीले एउटा सिद्धान्त लिएर ठुलो दलसँग झगडा परेर त्यहाँबाट निक्लेर मोर्चाबाट धेरैजना निक्ले, कसैले पनि पार्टी बनाउने आँट गरेनन्, हामीले पार्टी बनायौँ। र गोर्खा जनमुक्ति मोर्चाको एकदम धपक्कै बलेको समयमा मैले विरोध गरेको र त्यसको एउटा मूल्य छ, जुन मूल्य म कुनै हालतमा कसैसँग पनि त्यसलाई मिसाउने र त्यसलाई धमिलो पार्ने काम गर्दिनँ। हामी छौँ जनआन्दोलन पार्टी, परिस्थिति पक्कै परिवर्तन हुन्छ अनि जनआन्दोलन पार्टीले जुन दिन तय गर्छ कि अब चाहिँ हामी निक्लिनै पर्छ भन्ने हुन्छ, हामी निक्लिन्छौँ। त्यति बेला हामी कोहीसँग त्यसरी गएर मिल्दैनौँ। तर यसको मतलब यो पनि होइन हामी अर्को पार्टी भयौँ भन्दैमा जुन पार्टीले काम गरिरहेको छ त्यो पार्टीहरूलाई अनावश्यक विरोधितामा उत्रिने काम हामी गर्दैनौँ। अनि हामी यतिसम्म पनि उदारता राख्छौँ कि राम्रो काम गर्दै गर्ने पार्टीलाई प्रशंसा गर्नु हामी पछि हट्दैनौँ, नराम्रो काम गर्नेलाई मैदानमा उत्रेर विरोध गर्नु पनि हामी पछि हट्दैनौँ। हाम्रो अडान चाहिँ त्यही हो। तर कहीँ जाँदैन जनआन्दोलन पार्टी, सबलाई शुभकामना दिन्छ राम्रो काम गर भनेर, तर जनआन्दोलन पार्टीलाई आफ्नै हिसाबले थाहा छ कि राम्रो काम के हो र त्यो गर्नुको लागि को सक्षम छन्। यो हामी आफै गर्छौँ या अरू कसैले गर्दैछ भने त्यसलाई सघाउने काम गर्छौँ हामी।